नमस्ते, आज चाहिँ मैले यहाँ अस्ति काटेको मुला 2 दिन लाग्यो, यो मुलाको चाना सुक्यो साथीहरू। अनि मैले सिम्पल तरिकाले घरैमा बसेर बनाउन लागेको छु। कस्तो हुन्छ हेरेर कमेन्ट गर्नु होला है साथीहरू। म चाहिँ त्यस्तो धेरै केही हाल्दिनँ, अलिअलि जे छ आफूसँग मरमसलाहरू त्यही हाल्छु। मलाई चाहिँ यो मेरो बुढोले कि एकदम मन पराउनुहुन्छ नि त, त्यही भएर मैले अस्ति पनि बनाऊ भन्नुभयो, अस्ति पनि बनाइदिएँ। आज चाहिँ अनि अलिकति थोरै उसको साथीलाई पनि बनाइदेऊ है भन्नुहुँदै थियो, त्यही भएर मैले बनाउन लागेको साथीहरू। मैले एउटामा चाहिँ ग्लोभ्स हालेको छु, एउटामा चाहिँ अब यसो यता त्यता उयो चलाउनु पऱ्यो नि त। म सुरुमा चाहिँ नुन हाल्छु। मैले त्यस्तो धेरै चाहिँ मसला हाल्दिनँ, केही छैन त्यस्तो। आया साथीहरू, मेरो त क्यामेरै ढल्यो। हेलो साथीहरू, फेरि म मेरो क्यामेरै ढल्यो, धन्न तेल पोखिएन साथीहरू। यहाँ हेर्नु न तेल। आया, म नुनबाट स्टार्ट गर्छु है साथीहरू। नुन चाहिँ अब स्वाद अनुसार। म त फेरि कहिले कहिले बिर्सिहाल्छु कि, फेरि यो जापानमा चाहिँ नुन र चिनी एउटै एउटै हुन्छ कि, तर मलाई नुन चिनी मिसाएर खाने पनि बानी भइरहेको छ, त्यस्तो साह्रो केही हुँदैन। फेरि अचारमा त अलिकति फेरि के हालेको छ आज पनि खै, मलाई त नुनै हो, अघि पनि मैले चाखेको, फेरि डबल चेक। यस्तो छ साथीहरू। अनि मैले यो फेरि घरैमा आफैले नै पिसेको कि यो यहाँ चाहिँ के के धनियाँ अनि के पो जिराको पाउडर अनि यस्तै छ। मैले यो दसैँमा बनाएको थिएँ साथीहरू, अहिलेसम्म खाइरहेको छु। अनि अर्को चाहिँ छ, तपाईँहरू चाहिँ साँच्ची एउटा कुरा भन्नु है साथीहरू, बेसार त्यतिकै हाल्नुहुन्छ कि यसरी पकाएर हाल्नुहुन्छ हौ बेसार? मैले चाहिँ त्यतिकै हालेँ है साथीहरू। ल, यो पनि शुद्ध इलामको बेसार हो, मेरो साथीको मम्मीले पठाइदिएको रहेछ। अनि उसले म उसकोमा जाँदा उसले मलाई पठाइदिएको, thank you Anjana. अनि यो चाहिँ काश्मीरी मिर्ची, कस्तो कडा बास्ना आएको छ साथीहरू। यो चाहिँ मेरो खासमा चटपटे बनाउने भाँडा हो। अनि यो के पो रायो कि तोरको गेडाको हालेँ, यो हालेँ। यो चाहिँ मैले यत्तिकै हालेको छु है, मलाई यत्तिकै मनपर्छ साथीहरू, तपाईँहरूलाई कसरी मनपर्छ। अनि यो चाहिँ मैले थोरै कालो तिलको मिक्स पनि भुटेको, यो अलरेडी प्याकेजिङवाला किनेको थिएँ, यो पनि मैले अचारमा हाल्नको लागि कहिले कसो छोपहरू हालेर खाँदा पनि हुन्छ, छोपको अचार बनाएर हालेँ। अनि अघि मैले तेल र खोर्सानी चाहिँ मैले यसरी फुराएको थिएँ साथीहरू, हालेँ। कामबाट आउनु बित्तिकै मैले यो बनाउनु थालेको। थोरै सलाद खाएर अब यो खाइसकेपछि चाहिँ डाइरेक्ट बेलुकाको खाना बनाउनु पर्यो। यो लाग्छ कि लाग्दैन थाहा भएन। यो म त अन्दाजै पाउँदिनँ हौ साथीहरू। यो अस्ति मुला थोरै भयो, यति धेरै मरमसला भयो। आज फेरि यहाँ हेरौँ न साथीहरू, यस्तो तपाईँहरूलाई यहाँ अब भिडियोबाट जुम गर भनेर अब यता गर सार्दैनौ, उता सार्दैनौ, यता गर भन्ने छैनन् भाइ बहिनी। बुढो पनि जानुभयो काममा, एक्लै गन्थन मन्थन गर्दै मजाले सुकेछ साथीहरू, सुक्नु त। कस्तो राम्रो सेन्ट आइरहेछ साथीहरू, झर्दै पनि छ।
साथीहरू, अनि कि एउटा कुरा भन्छु, नरिसाउनु ल। म एउटा सानो चाख्छु है, म त कहिले नुनहरू अन्दाजै पाउँदिनँ कि। नुन त कस्तो चर्को भएछ यार, ला के गर्ने? नुन मैले कति हालेँ हौ? नुन त चर्को भएछ, म त यस्तै हुन्छ यार। यो फेरि जुन दिनदेखि मुला काटौँ त्यही दिनदेखि पानी परेको परेकै। म त ढुँडी जान्छ ला मेरो मुला खेर जाने पर्यो भन्दै कस्तो पिर गरिरहेको थिएँ। ओहो, अलिअलि अमिलो लाउँदा हुन्छ होला नि, के के गर्ने हौ? अलिकति खोर्सानी हालिदिन्छु है पिरो। यस्तो दामी साथीहरू, तपाईँहरूलाई भिडियोमा कस्तो देखिन्छ थाहा छैन, तर लाइभमा यस्तो दामी कलर आएछ यो मुला अचारको। अब यो एउटा, यो उता बुढोको साथीको लगाइदिने दाईको एउटा, यो खाने एउटा। यो चाहिँ मैले बेसनको पिठो हालेको थिएँ साथीहरू। अब म हाल्छु है, धेरै मोलमाल पनि गर्नुहुन्न होला, अलिक मलाई नुन चर्को चर्को भयो जस्तो लाग्यो। यहाँ हेर्नु है साथीहरू, त्यो थम्बनेल पनि खिच्नु पऱ्यो नि त होइन, कता कता के के गर्ने साथीहरू। कस्तो दामी सेन्ट आएछ कि त्यो, उसले गरेर होला। अलिक अन्दाजै पाउँदैन, अनि के के हुन्छ हुन्छ मेरो त बनाउँदै जाँदा त के त्यो। यसरी खाँदी खाँदी लायो भने चाहिँ अचार होइन, आमाले भनेको ढुङ्गी पर्दैन भन्नुहुन्थ्यो कि। मैले फर्स्टचोटि बनाउँदा त पानी यस्तो परेको थियो, अनि त्यो एसीमा सुकाइदिएको थिएँ क्या ड्राई गरेर मुला त। एकै दिन एक रातमा त लास्टै चिसो भयो, ए उयो भयो के पो चिसो भएर सुक्यो। पछि त के को पानी नै पानी झोलै झोल भइदिएको। अनि पछि आमालाई भनेको घाममा पो मजाले सुकाउनु पर्छ अनि राम्रो हुन्छ अरे कि। अनि त्यस पछाडि मैले घाममा सुकाएँ। साथीहरू, म लोभिनी, तिनवटा हुन्छ होला भनेको त लास्टमा त भएन। ठिक छ, तर केही छैन। अब यही मुला किनेर खायो भने 500देखि 800 1000सम्म पर्छ नि त। अनि बरु आफैले बनाउने अलिक धेरै उयो गऱ्यो भने 1 केजी चाहिँ आएर तेल उम्लिँदो रहेछ कि साथीहरू। यत्रो भयो अचार है। अब यसको म क्याप हालिदिन्छु साथीहरू। सेन्ट चाहिँ लास्टै मिठो आउने क्या यो। त अलिकति मात्र भयो साथीहरू। यस्तो मैले धोएर राखिदिएको थिएँ है, धोएको चाहिँ कता पर्यो? ए, यस्तो भएछ नि त, चेन्ज भएछ नि त साथीहरू। यो तोरको दानामा चाहिँ धोएको परेछ। यसलाई मैले खनाएँ, किनभने अचार त राम्रोमा हाल्नु पऱ्यो नि त, फेरि ढुँडी आउँछ। त्यो नराम्रो भने होइन, त्यो चाहिँ हल्का कफी रहेछ क्या थोरै। यो कस्तो हुँदैछ हौ साथीहरू, म परछु मेरो भिडियो पनि फेरि अलिक जुम गरेर अलिक यता ल्याउँ भने पनि नहुने कि, उठेर कता जाने। अघि पनि स्ट्यान्ड पनि झऱ्यो। ल, ल, ल।
दुईवटा भयो। यो चाहिँ हेर्नु त, मैले तिनवटा लिएको थिएँ। यो यस्तै यहाँ खाइरहेको थिएँ, यहाँनिर हालिदिन्छु यो। My God. अनि साथीहरू, तपाईँहरू झरेको खानेकुराहरू कतिको टिपेर खानुहुन्छ? म त खाने बानी छ हौ। टक्क अचार बनाइसकेँ। यस्तो अचार पनि बनाइसकेँ। अनि यतिकै भयो मेरो दुईवटा अचार। मजाले हेर्नु है साथीहरू, अचार। ल, तपाईँहरू कहाँ कसरी कताबाट हेरिराख्नु भएको छ सबैले कमेन्ट गर्नु ल साथीहरू। तपाईँहरू कसरी बनाउनुहुन्छ घरमा मुलाको अचार, अझै के के हाल्नु छ, अलिक अझै राम्ररी बनाउनु छ भने मलाई कमेन्टमा यो हाल्नु भनेर यसो कमेन्ट गरेर सिकाइदिनु होला साथीहरू भन्दै सबैले है। मेरो च्यानललाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै बाई बाई।